सबैजनालाई नमस्ते। फेरि पनि तपाईहरु समक्ष नेपालदेखि सिधै डाइरेक्ट वर्किङ भिजामा जापान आउने विषयलाई लिएर थप अपडेट तपाईहरु समक्ष पस्किन गइरहेको छु। यो बीचमा मैले भनिएका कुरा र मैले अब गर्न लागेका कुराहरूलाई लिएर तपाईहरु अझ बढी सतर्क रहन र तपाईहरुलाई सहज तरिकाले जापानसम्म आइपुग्नको लागि यो भिडियो मार्फत तपाईलाई सहज मिल्नेछ अथवा भिडियो हेरेर तपाईलाई चाहिँ सजिलो हुनेछ भन्ने अपेक्षा राखेको छु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाई चाहिँ कुरा क्लियर बुझ्नुहुनेछ। आशा छ विगत कामको विषयलाई जुन मैले भिडियो हालिरहेको थिएँ त्यो भिडियो हेरेर तपाईहरुले धेरैजना चाहिँ बुझ्नु भएको छ। यी ठगहरूबाट जसले चाहिँ ठगी धन्दा गरिरहनु भएको छ, जसले चाहिने भन्दा बढी लागत लिएर चाहिँ नेपालदेखि जापानमा वर्किङ भिजामा चाहिँ ब्याचलर क्लियर हुनुभएकाहरूलाई लिएर आइरहँदाखेरि जति चुनौती र जति दुःख भोगिरहनु भएको छ, यी कुराहरूबाट चाहिँ तपाईँहरू बच्नुभयो होला अथवा बच्दै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। विगत त्यो कामको विषय दुई चारवटा भिडियो हालेको छु, त्यो भिडियो हेरेर र थप आज जुन मैले तपाईँहरूलाई भन्न गइरहेको छु यो कुराहरू सुनेर अझ तपाईँ अथवा यो कुराहरू देखेर अझ तपाईँहरू चाहिँ अझ बढी सतर्क हुनको लागि सहज मिल्नेछ भन्ने आशा राखेको छु। र मैले तपाईँहरूलाई भन्दै आइरहेको छु, मैले नेपालदेखि सिधै तपाईँहरूलाई डाइरेक्ट वर्किङ भिजामा लिएर आउने हो। यसको मतलब के हो भने जापानमा तपाईँलाई नेपालदेखि सिधै जापानमा लिएर आउँदाखेरि तपाईँलाई तीन तरिकाको भिजा हुन्छ। एक डाइरेक्ट खाइस्याइन, कम्पनीको इम्प्लोइ डाइरेक्ट खाइस्याइन, अर्को हाकेन स्याइन हैन, त्यसपछि अर्को भने
केयाकु साइन भनिन्छ।
यी मध्येमा सबैभन्दा राम्रो र सबैभन्दा बेस्ट र सबैभन्दा बलियो भिजा भनेको नै खाइस्याइन भन्ने मान्यता जापान सरकारमा छ। किनभने खाइस्याइन भनेको तपाईँ कम्पनीको इम्प्लोइ हो डाइरेक्ट, त्यो भएको हुनाले गर्दाखेरि तपाईँलाई कम्पनीबाट पाउन पर्ने सम्पूर्ण सेवा सुविधाको कुराहरू अरू जापानिज स्याइनहरूले जसरी पाउनु भएको छ त्यो सरह चाहिँ तपाईँले खाइस्याइनले पाउनुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँलाई मैले सजेसन र मैले भन्नु पर्दाखेरि तपाईँलाई मैले सजेस्ट गर्न पर्दाखेरि सबैभन्दा सुरुमा मैले तपाईँलाई भन्ने भनेको नै नेपालदेखि सिधै खाइस्याइनमा आउनुहोस् भन्न चाहन्छु। त्यसमा आउनुभयो भने तपाईँलाई जापान आइसकेपछि कुनै पनि किसिमको समस्या र चुनौतीसँग सामना गर्नु पर्दैन। त्यो भएको हुनाले गर्दाखेरि यी हाकेन साइन र केयाकु साइनमा नआइकन डाइरेक्ट खाइस्याइनमा आउनुहोस्, तपाईँलाई मेरो अनुरोध। त्यो भएको हुनाले गर्दाखेरि खाइस्याइनमा आउनुभयो भने तपाईँले कुनै पनि किसिमको दुःख पाउनु हुँदैन। र मैले हिजो मात्रै एकजना होइन छजनाको इन्टरभ्यू लिएको मध्येमा एकजना बहिनी चाहिँ अलिकति जुन हिसाबले मैले चाहिँ सोधपुछ गरेको थिएँ उनीसँग इन्टरभ्यू लिनुभन्दा अगावै होइन, त्यो गर्दाखेरि चाहिँ उनी सबैजना छैजनाहरू एकदम राम्रोसँग मसँग चाहिँ कम्युनिकेसन गर्नुभएको थियो। उनीहरूको पहिला सुरु मैले कम्युनिकेसन चेक गरेँ। त्यो भएको हुनाले गर्दाखेरि उनीहरूले राम्रोसँग बोल्न सक्नुभयो र मैले लगतै इन्टरभ्यूमा उनीहरूलाई प्रोसेसिङ अगाडि बढाएँ। अगाडि बढाएको इन्टरभ्यूमा गएर उनीहरू फेस गर्न सकेनन्, डराए, हिचकिचाए, लजाए अथवा खै के हो अब जापानिजले बोलेको नबुझेको हो कि मैले बुझ्न सकिनँ। मसँग चाहिँ क्लियर बोलिरहेका छन्, मैले लगभग सोधिएका कुराहरू एकदमै राम्रोसँग फर्काउने होइन बुझ्ने गरेका थिए, तर जापानिजसँग गएर चाहिँ इन्टरभ्यूमा चाहिँ बोल्न सक्नु भएन। यसको मतलब के हो भने तपाईँ आफूमा कन्फिडेन्ट लेभल चाहिँ लो छ भन्ने कुरो बुझियो। त्यो भएको हुनाले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, कुनै पनि किसिमको इन्टरभ्यू भनिसकेपछि जो कोहीलाई पनि अलिकति डर लाग्छ, त्यो स्वाभाविक हो। तर तपाईँले आफूले दिन पर्ने ठाउँमा आफ्नो पर्फर्मेन्समा तपाईँले 1% पनि तपाईँ चुक्नुभयो, कम पर्फर्मेन्स दिनुभयो भने तपाईँलाई गाह्रो पर्छ, तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँलाई मैले सहज तरिकाले अथवा जापान लिएर आउनको लागि ढिला सुस्ती हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि धेरैजना चाहिँ मसँग कन्ट्याक्टमा आउनुभएको छ, एकदमै धेरै कन्ट्याक्टमा आउनुभएको छ। मैले सबैजनालाई मेरो आफ्नो सकेको समय दिएर उहाँहरू सबैजनाको मैले फोन म्यासेज रेस्पोन्स गर्ने, रिप्लाई गर्ने काम गरिरहेको छु। र यी मध्येमा कोही छुटपुट हुनुहुन्छ भने पनि तपाईँहरूलाई सरी भन्न चाहन्छु र वेट गर्नु, सबैजनाको मैले रिप्लाई गरिरहेको छु, धेरैजनाको म्यासेज फोन आइरहेको छ, सबैजनालाई मैले गरिरहेको छु र मैले भनेको पनि छु तपाईँहरूलाई मैले मङ्गलबारको दिन र बिहिबारको दिन चाहिँ तपाईँहरूको म्यासेज फोन रेस्पोन्स गर्छु भन्दा भन्दै पनि मलाई धेरैजनाले जब एउटा कन्टेन्टको लागि हो, तपाईँहरूले जब फोन म्यासेज त रेस्पोन्स गर्नु भएन, के भिडियो बनाएर हाल्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। मैले भिडियो बनाएर हाल्नुको रिजन के हो भने तपाईँहरूलाई केही सहज होस्, तपाईँहरूलाई जसरी अहिले जापानबाट नेपालबाट सिधै जापानमा वर्किङ भिजामा आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ कुनै पनि किसिमको जिज्ञासा भए मैले बताइदिइरहेको छु। तपाईँहरूलाई सहज तरिकाले कुनै पनि किसिममा नफसिकन जुन हिसाबले तपाईँ इमान्दारपूर्वक जापान आएर कुनै पनि किसिमको दुःख, अप्ठ्यारो र समस्यासँग कुनै पनि किसिमको चुनौतीसँग सामना गर्न नपरोस् भनेर चाहिँ तपाईँहरूलाई मैले मान्छे पछि सबैजनालाई फोन मार्फत, म्यासेज मार्फत भन्नलाई गाह्रो भएको हुनाले गर्दाखेरि मैले एउटा भिडियो बनाएर हालिदिएपछि तपाईँहरूलाई समग्र सबैजनाले भिडियो हेरेर बुझ्नुहुन्छ भन्ने कन्सेप्टले मात्रै, त्यो कुराले मात्रै तपाईँहरू समक्ष मैले भिडियो पस्केको। म्यासेज आउँछ, वेट गर्नुहोस्, आउँछ। यो भिडियो देखिसकेपछि यदि तपाईँ पनि जापान आउने सोचमा हुनुहुन्छ भने तपाईँले पनि मलाई म्यासेज गर्नुहुन्छ। तपाईँ जस्तो धेरैजना मान्छेले चाहिँ भिडियो क्रमशः हेरेर चाहिँ मलाई फोन म्यासेज गरिरहनु भएको छ। मैले सबैजनालाई पालै पालो रेस्पोन्स गरिरहेको छु। होला ढिला सुस्तीको कुरामा तपाईँ अलिकति ढिलोमा तपाईँले पठाउनु भएको म्यासेज अलिक पछि देखिएको होला, तपाईँभन्दा अगाडि म्यासेज गर्नुभएको होला पनि त रेस्पोन्स गर्नु पर्यो। कृपया नरिसाइदिनुहोस्, गाली नगर्नुहोस्, तपाईँहरूको फोन म्यासेजको रेस्पोन्स आउँछ। यो चाहिँ तपाईँलाई क्लियर गरेँ है। त्यसपछि अर्को कुरा मैले तपाईँलाई भन्न खोजेको के हो भने अहिले यहाँ जापानमा धेरैजना मैले भनेको कुराहरूमा तपाईँहरूलाई कतिपय मान्छेहरूले पत्याउनु पनि भएन, होइन, यताले चाहिँ ड्रामा गरेको होला भन्ने कुराहरू पनि आयो। तपाईँहरूलाई मैले प्रमाणको साथ केही मेसेज जुन दुःख पाएर अप्ठ्यारो परेर चाहिँ बसिरहनु भएको छ उहाँहरूको केही मेसेज मैले तपाईँहरूलाई देखाउँदैछु। सबैको आफ्नो प्राइभेसी हुन्छ। यी कुरालाई मध्यनजर गरेर चाहिँ मैले उहाँहरूको नाम र उहाँहरूको फेसबुकको प्रोफाइल पिक्चर चाहिँ ब्लर गरेको छु। कृपया तपाईँहरूलाई म मेसेज पनि देखाउँछु है। यहाँ एकजनाले के भन्नुभएको छ भने, के भन्नुभएको छ नि, भाषा त मेरो एभरेज नै छ, 2019मा 6 मन्थ पढेको भन्नुभयो। 2019मा 6 मन्थ पढेको भन्नुभयो, अहिले त 24को आएर जो 24 रनिङ छ। यसको मतलब यो होइन कि त्यो बेलामा तपाईँ केही समय पढ्नुभयो र अहिले यो लामो ग्यापपछि तपाईँले इन्टरभ्यू दिन सक्नुहुन्छ, त्यो सम्भव छैन। त्यो भएको हुनाले गर्दाखेरि पढाइ कन्टिन्यू गर्नुहोस्, इन्टरभ्यू फेस गर्न सक्ने हुनुहोस्। त्यो मध्येमा अर्को मेसेज उहाँले के भन्नुभएको छ भने, तर अहिले एउटा मान्छेको मार्फत, सुन्नुहोस् है, तर अहिले एउटा मान्छेको मार्फत जापान ट्राई गर्दैछु, डाइरेक्ट भिजा हो भन्या छ, 9 इयर 9 इयरसम्म काम हुन्छ, भाषा आवश्यक छैन प्रोजेक्टमा भन्छ भन्ने गर्नुभएको छ। तपाईँले यहाँ स्क्रिनमा पनि यो मेसेज देख्न सक्नुहुन्छ, कृपया पढ्नुहोस् होइन। अनि त्यो होइन, तपाईँलाई 9 वर्षसम्मको कन्ट्र्याक्ट छ अरे, 9 वर्षसम्म डाइरेक्ट वर्किङ भिजामा लिएर आउँछ अरे, लिएर आउने जति पनि यो कुरा भनियो नि ब्रदर, यो फेक हो। तपाईँलाई 9 वर्षसम्म नेपालबाट आएको मान्छे कुनै पनि मान्छेलाई 9 वर्षको भिजा जापान इमिग्रेसनले दिँदैन, कसैले पनि कुनै पनि हालतमा दिँदैन। यो कुरा ढुक्क हुनुहोस्। हो, यस्तै यस्तै कुराहरूबाट चाहिँ जोगिनुहोस् भनेर चाहिँ तपाईँहरूलाई मैले सहज बनाउनको लागि बारम्बार तपाईँहरूलाई मैले चाहिँ सहज झकझकाइरहेको छु। यो कुराहरूबाट बच्नुहोस् है, बच्नुहोस् है, जापान आएर दुःख नपाउनुहोस् भन्न खोजिरहेको छु। कृपया भिडियो हेरिरहनु होला। मैले यी मेसेज म तपाईँलाई देखाउने छु। यी कुराहरू जो अहिले जसलाई यो समस्या परिरहेको छ, जो यो समस्याबाट अल्झिरहनु भएको छ, भोलि तपाईँ पनि यो समस्यामा नपरोस् भनेर म तपाईँहरूलाई सम्झाउँदैछु। र मैले के भने नि, कन्ट्याक्टमा आउँदै हुनुहुन्छ, सायद मैले केही भनिनँ सर, बुझेर आउनुहोस्। किनभने मैले जोसुकै माध्यमबाट आउनुहोस्, मैले कसैलाई पनि मैले गाली गलोज र त्यो माध्यम चाहिँ खराब छ, यो माध्यम चाहिँ सही छ, मैले लिएर आएको माध्यम चाहिँ सही छ मैले भन्न खोजेको छैन र भनेको पनि छैन। आफ्नो सोचाइ हो, आफ्नो विचार हो, तपाईँलाई को मार्फत र कसरी जापानसम्म आउने भन्ने कुरो तपाईँको चोइसको कुरा हो। त्यो भएको हुनाले गर्दाखेरि सही र आफूलाई दुःख नपर्ने, आफूलाई कुनै पनि किसिमको चुनौती सामना गर्न नपर्ने बाटो रोज्ने नरोज्ने त्यो तपाईँको कुरा हो। त्यो भएको हुनाले गर्दाखेरि अर्को म्यासेज एकजनाको छ, एउटा यो सिस्टर हो होइन, म जापान आएको 1 मन्थ भइसक्यो, केही काम पाएको छैन, हजुरले हेल्प गरिदिनुहुन्छ कि भनेर म्यासेज गरेको, सक्नुहुन्छ भने के हेल्प गरिदिनु न है। अब भन्नुहोस् ल, हेर्नुहोस्, वर्किङ भिजामा आउनुभएको, यहाँ माथि अरू म्यासेजहरू पनि थिए, त्यो कुराहरू चाहिँ अलिकति देखाउन नमिल्ने भएको भएर चाहिँ मैले देखाइनँ। त्यो भएको हुनाले गर्दा जापान आएको वर्किङ भिजामा आउनुभएको अरे उहाँ पनि, तर कुन भिजा हो, वर्किङ भिजा भनेर लिएर आएको अरे, तर यहाँ आइसकेपछि चाहिँ 1 महिना भयो अरे आएको, के अरे 2 हप्ता जस्तो चाहिँ काम लगाउनु भयो अरे। टोटलमा जापान आउनुभएको चाहिँ 1 मन्थ भयो, तर 2 हप्ता जस्तो चाहिँ काम लगाउनु भयो अरे, त्यसपछि काम छैन। ल हेर्नुहोस्, यो किसिमको समस्यासँग गुर्जिरहनु भएको छ। अब त्यो सिस्टरले के गर्ने, कति लागत तिरेर आउनुभयो, अब यहाँ आएर काम अल्पत्र छ, खाना बस्नको लागि पैसा चाहियो, पैसा छैन। त्यो भएको हुनाले गर्दाखेरि उहाँलाई अहिले यति अप्ठ्यारो, यति समस्यासँग उहाँहरू सामना गर्दै हुनुहुन्छ। त्यो समस्यालाई कुरा छोडिदिनुहोस्। मलाई बारम्बार फोन गरिरहनु भएको छ, कसरी हुन्छ खाइसेनमा चेन्ज गरिदिनुहोस्, कसरी हुन्छ खाइसेनमा चेन्ज गरिदिनुहोस्, त्यसको लागि के गर्नुपर्छ, के आवश्यक डकुमेन्ट चाहिन्छ भन्नुहोस्, म लिएर आउँछु, मलाई खाइसेनमा चेन्ज गरिदिनु पर्यो भन्नुभएको छ। भन्ने बित्तिकै खाइसेनमा चेन्ज गराउनको लागि सम्भव छैन हजुर। त्यो भएको हुनाले गर्दाखेरि तपाईँ अहिले नेपालमै हुनुहुन्छ, बेसिक लेभल ल्याङ्ग्वेज नेपालमै बनाउनुहोस्। अहिले तपाईँसँग भाषा बोल्न सक्ने, बुझ्न सक्ने यदि तपाईँ हुनुहुन्थ्यो, यो बहिनी हुनुहुन्थ्यो, यो सिस्टर हुनुहुन्थ्यो भने अहिले उहाँले सहज तरिकाले इन्टरभ्यू दिन सक्नुहुन्थ्यो। उहाँको भाषा छैन, भाषा नभएको हुनाले गर्दाखेरि कम्पनीमा इन्टरभ्यू दिँदाखेरि कम्पनीले लिँदैन बिना भाषाको मान्छे। यदि उहाँसँग भाषा हुन्थ्यो भने उहाँलाई मैले चाहिँ हेल्प गरेर चाहिँ कम्पनीको साइन बनाउनको लागि सहज हुन्थ्यो, तर उहाँले इन्टरभ्यू फेस गर्न सक्नु हुँदैन। बिना भाषाको मान्छेले कतिसम्मको समस्या र चुनौती भोग्न परिरहेको छ भन्ने कुरा तपाईँहरूलाई सहज गराउन, सतर्क गराउन खोजेको है। अर्को एकजना के भन्नुभएको छ भने, बहिनी नै हो यो उहाँ पनि, दाई चिबातिर, जहाँ अहिले म चिबा छु, दाई चिबातिर होटेलमा कुकको लागि खोज्न सक्नुहुन्छ र काम भनेर सोध्नु भएको छ। अनि नान तन्दुरी हान्नको लागि इन्डियन होटेलमा भन्नुभएको छ। अवश्यको चिबा एरियामा भएको हुनाले गर्दाखेरि उहाँ बहिनीले चाहिँ यो नान तन्दुरी हान्ने इन्डियन अथवा नेपाली रेस्टुरेन्ट कुनैमा काम खोजिदिन सक्नुहुन्छ र भन्नुभएको छ। अनि मैले उहाँलाई चाहिँ मन्डे कल गर्नुहोस् 12 बजेपछि भने होइन। नेपालबाट आउने कि जापानमै भएकोले चेन्ज गर्ने हो भनेको उहाँले चाहिँ टोकियो आएर बस्नु भएको छ। उहाँले चाहिँ आफ्नो हस्बेन्ड ज्वाइँ हो, कुकमा जानुभएको हो भन्नुभएको छ, नेपालदेखि कुकमा आउनुभएको। मैले पछिल्लो समयमा पनि भने र अहिले पनि भन्दैछु, मैले कुनै पनि माध्यमलाई नराम्रो भन्न खोजेको छैन। आफआफ्नो तरिका, आफआफ्नो बाटोबाट, जुन जुन बाटोबाट तपाईँ जापान आउनुभएको छ, तपाईँ आउँदै हुनुहुन्छ, मानौँ ल उहाँको हस्बेन्ड कुक भिजामा आउनुभएको अरे। मैले कुक भिजालाई नराम्रो भन्न खोजेको होइन। के हो भने कुक भिजामा आउँदै हुनुहुन्छ भने पनि जुन रेस्टुरेन्ट अथवा जुन कुकमा हो तपाईँ, त्यो काममा जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीको डाइरेक्ट खाइस्याइन हो कि होइन भन्ने कुरा तपाईँ क्लियर हुनु पऱ्यो कि। मैले बारम्बार खाइस्याइन खाइस्याइन भन्नुको रिजन यो समस्यासँग तपाईँहरू सामना गर्न नपरोस् भनेर। म्यासेज पढ्न सक्नुहुन्छ, मैले स्क्रिनमा पनि देखाइरहेको छु होइन, मैले झुट बोलेको हो भने। अब भन्नुहोस्, उहाँको हस्बेन्ड कुकमा आउनुभयो, यहाँ के भइरहेको छ भने मेरो रेस्टुरेन्ट हो, मैले नेपालबाट लिएर आएँ, कुकमा लिएर आएँ, एकजनालाई लिएर आएँ, महिना दिन जस्तो काममा लगाएँ र मैले उहाँलाई के भने, ल जानुहोस् अर्को कम्पनी खोजेर जानुहोस्, तपाईँलाई चाहिँ मैले अब यहाँ काम गर्न सक्दिनँ, तपाईँलाई आवश्यक डकुमेन्ट म दिन्छु भने। अनि उहाँलाई मैले कामबाट निकालिदिएँ। उहाँको हस्बेन्डको अहिले यही हालत भएको, निकालिदिनु भयो कामबाट, त्यहाँ कोटा खाली भयो एकजना, फेरि मैले अर्को नेपालबाट अर्को एकजना लिएर आएँ। यो भइरहेको छ। सबैलाई भनेको होइन है, अरू बाँकी कुकमा आउनु हुनेहरू पनि रेगुलर त्यही होटेलमा, त्यही रेस्टुरेन्टमा, त्यही कम्पनीमा रेगुलर काम गरिरहनु भएको छ, सबैलाई होइन, ती मध्ये केही त्यो भएको हुनाले गर्दाखेरि जसले अहिले यो समस्याहरू गुर्जिरहनु भएको छ, कृपया बुझेर आउनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के छ भने, अर्को एकजना उहाँ पनि बहिनी नै हो, हस्बेन्डको लागि म्यासेज गर्नुभएको रहेछ मलाई। मेरो हस्बेन्ड कुक भिजामा एप्लाई गर्ने भनेको 10 इयरको चाइनिज कुक हो, जो चाइनामा 10 वर्ष काम गर्नुभएको रहेछ होइन, अहिले इन्डियामा काम गर्दै हुनुहुन्छ, हाल अहिले इन्डियामा हुनुहुँदो रहेछ। ल्याङ्ग्वेज छैन, ओन्ली होटेल चिफ हो। कुक भिजा कति लाग्ने होइन, म कति कति लगानीमा हुन्छ र कति टाइम लाग्छ भनिदिनु न प्लिज। म्यासेज देख्न सक्नुहुन्छ, रिप्लाई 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 भनेर गरिरहनु भएको छ होइन। यहाँ चाहिँ के भन्नुभएको छ भने मेरो हस्बेन्ड चाहिँ चिफ हो रे होइन, होटेलको बिचमा सबै आउँछ अरे, तर भाषा आउँदैन, कति टाइम लाग्छ भनिदिनुहोस्, प्रोसेस अगाडि चाल्न पऱ्यो भन्ने कुरा गर्नु। कृपया भाषा बिना एप्लाई नगर्नुहोस्, बारम्बार तपाईँहरूलाई भनिरहेको छु, भाषा बिना एप्लाई नगर्नुहोस् भनिन्छ नि नेपालीमा, कुकुरले नपाउने दुःख पाएँ भनेर भन्छन् नि, त्यही भोग्नुपर्छ कि, त्यही हुन्छ यदि भाषा बिना तपाईँ जापान आउनुभयो भने, त्यसले नपाएको दुःख पाउनुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि भाषा बिना जापान आउनु मात्रै ठुलो कुरो नसोच्नुहोस् न, जापानमा आएर टिक्ने कसरी, जापानमा आएर चल्ने कसरी, त्यो पनि त हेरिदिनुहोस्। ल आउनुभयो, बिना भाषामा तपाईँलाई अरू कोही केही माध्यमबाट अथवा कोही एक व्यक्तिले तपाईँलाई भाषा बिना लिएर आइदियो र लिएर आइरहेका पनि छन्। र भाषा बिना आएको मान्छेले जापानमा आएर कतिको सहज त्यो मान्छेले जीवन गुजारिरहेको छ एकचोटि बुझिदिनुहोस्। मैले भनिरहेको छु, बिना भाषामा आएको मान्छेहरू आफ्नो घरमा फोन गरेर म नेपाल आउँछु भनेर भन्न सकेको छैनन् र यहाँ काम नपाएर मलाई काम खोजिदिनुहोस् भन्नेको लाइन छन् र काम नपाएर मान्छे अल्पत्र परेर बसिरहनु भएको मान्छेहरू पनि कमी छैनन्। यहाँ के भइरहेको छ थाहा छ तपाईँलाई? नेपालबाट तपाईँलाई हाकेन साइनमा लिएर आइरहेको छ। म सिधै भने, मलाई गाली गलोज पनि आइरहेको छ, मलाई धम्की पनि आयो, म डराउनेवाला म छैन, मैले कुरा भन्ने छु तपाईँहरूलाई। यहाँ के भइरहेको छ भने सिजनल भिजा भन्ने हुन्छ कि, एउटा सिजनल काम भन्ने हुन्छ कि तपाईँलाई 12को महिनामा र 7को महिनामा चाहिँ जापानमा चाहिँ बिदाको काम, बिदाको कुराहरू हुन्छन्। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर सिजनल कुरा हुन्छ। जस्तो मेरो होटेल हो भने मेरो होटेलमा चाहिँ जे होस् अबको 2 महिनाको लागि अथवा 3 महिनाको लागि चाहिँ मलाई 15 जना मान्छे चाहियो भने मैले हाकिनलाई कन्ट्याक्ट गर्ने र हाकिनले नेपालबाट लिएर आएका त्यस्ता मान्छेहरूलाई त्यो कन्ट्र्याक्टमा उनीहरूलाई काम लगाउँछ। 7को महिनाभरि काम लगाउँछ, लिएर आएर राख्छ, होइन? त्यसपछि फेरि 12को महिनामा फेरि अर्को जापानमा चाहिँ यासुमीको कुराहरू हुन्छन्, होइन, प्रोग्रामिङको कुरा हुन्छ, यिनीहरूको चाहिँ फेस्टिभलको कुराहरू हुन्छन्। त्यो भएको हुनाले गर्दाखेरि फेरि तपाईँलाई 12को महिनामा चाहिँ होटेलमा अथवा कुनै पनि कम्पनीहरूमा चाहिँ कष्ट के अरे त्यहाँको काम गर्ने कर्मचारीहरूको आवश्यक पर्छ। त्यो बेलामा फेरि उनीहरूले चाहिँ हाकिनहरूलाई कन्ट्याक्ट गर्ने हो। त्यो भएको भएर फेरि हाकिनले चाहिँ त्यो कन्ट्याक्टमा उता लैजान्छ। त्यही भएर यो वर्ष दिनभरि तपाईँ एउटा काम पर्मानेन्ट तरिकाले काम गर्न पाउनुहुन्न, बारम्बार तपाईँ नाच्या नाचै हो कि। र अन्तिममा विकल्प भनेको तपाईँ खाइसाइनमा चेन्ज नगरी हुँदैन। तपाईँलाई नेपालदेखि सिधै जब तपाईँ डाइरेक्ट वर्किङ भिसामा खाइसाइनबाट तपाईँ आउने तपाईँको लागि यत्रो अप्सन हुँदाहुँदै, यत्रो बाटो हुँदाहुँदै किन अरू अप्सनबाट आएर अरू माध्यमबाट तपाईँ जापानमा आएर मेन्टली फिजिकल टेन्सन लिएर फेरि तपाईँ खाइसेनमा चेन्ज हुनुहुन्छ? जब यो माध्यम सजिलो भई भई यहाँबाट आएर फेरि यतै जानु छ, यहीँ ठोकिनु नै छ तपाईँ यताबाट घुमेर भने यो बाटो सिधै छ त किन यो बाटो आउनुहुन्न भन्न खोजेँ कि? किन यसरी दुःख पाइरहनु भएको छ? किन बुझ्नु हुँदैन तपाईँहरू? र मलाई एउटा के आयो थाहा छ, नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ, नेपालको कोही मान्छेबाट अथवा कुनै कन्सल्टेन्सीबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू जोगिनुहोस्। मलाई यति फोन आयो नेपालबाट, कन्सल्टेन्सीबाट पनि, नेपालका त्यो एजेन्टबाट पनि, व्यक्तिबाट पनि फोन आयो, धेरै फोन आयो। मसँग रेकर्ड पनि छन्, आवश्यक परे सुनाइदिन्छु पनि, देखाइदिन्छु पनि, होइन? के भन्नुभएको छ थाहा छ उहाँले मलाई सिधै फोन गरेर, मसँग 5जना मान्छे हुनुहुन्छ, 5जना स्टुडेन्ट एकदमै इन्टरभ्यू दिन सक्ने लेभलको इन्टरभ्यू दिन सक्ने स्टुडेन्टहरू हुनुहुन्छ, मलाई कति कमिसन दिनुहुन्छ भन्नुहोस्, म तपाईँ मार्फत काम गर्न चाहन्छु, आज मात्र होइन, म भोलिका दिनहरू तपाईँसँग कन्ट्याक्टमा काम गर्न चाहन्छु, मसँग यति मान्छे छ, मलाई कति कमिसन दिनुहुन्छ? अरे यार, लाज अलिकति डरै छैन यार, कति कमिसन दिनुहुन्छ भन्नुहोस्, म तपाईँलाई मान्छे दिन्छु रे। ल भयो, मलाई चाहिँदैन तपाईँको मान्छे, तपाईँसँगै राख्नुहोस्। कुनै पनि मान्छेलाई बिचमा एजेन्टलाई पैसा खुवाएर बिचको एजेन्टसँग चाहिँ काम गराउने मेरो बानी छैन, म गर्दिनँ पनि। म सिधै जापानदेखि नेपालमा भएका मान्छेहरूसँग, जे होस् क्यान्डिडेटसँग डाइरेक्ट कन्ट्याक्ट गरेर मैले सिधै कम्पनी जापानको खाइस्यानमा डाइरेक्ट लिएर आउने काम गरिरहेको छु। मलाई बिचमा एजेन्ट चाहिँदैन। बिचमा एजेन्ट बसेका छ, बिचमा कन्सल्टेन्सीहरू बसेका छन्, होइन? विभिन्न माध्यमहरूबाट चाहिँ एउटाले यति तानेको छ, अर्कोले अति, यही भएको छ कि, होइन? तान्दा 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 चाहिने भन्दा बढी मान्छेले 18-19 लाख, 15, 16, 17 लाखसम्म पैसा तिरेर आउनुभएको हो। यही जो मान्छेले यो बिचको एजेन्डाहरू, जो मान्छेले 2 नम्बर काम गरिरहनु भएको छ, काम प्रोसेसिङ गर्दाखेरि तपाईँको के भएको छ भने जुन डकुमेन्ट, जुन तपाईँको आवश्यक डकुमेन्ट लिएर चाहिँ हामीले काम गरिरहेका छौँ, ती कुराहरूमा चाहिँ डुप्लिकेट डकुमेन्टहरू, फेक डकुमेन्टहरू त्यहाँनिर हालिदिएको हुनाले गर्दाखेरि अहिले हामीहरूलाई काम गर्न गाह्रो भएको छ। इमिग्रेसनले त्यो कुरा पत्ताएको छैन। यति मात्रै डकुमेन्टले पुग्दैन, थप आवश्यक यो यो डकुमेन्ट पनि ले, कन्फर्म गर्नको लागि यो डकुमेन्ट ले भन्ने कुरा इमिग्रेसनबाट आएको छ र अहिले काम गर्न चुनौती भइरहेको छ। ती आवश्यक डकुमेन्टहरू जुटाउँदाखेरि थप अरू पैसाहरू चाहिँ लाग्ने भएको छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरू राम्रोसँग बुझेर आउनुहोस्। धेरै यो एजेन्डाहरू, धेरै यो दले काम गरिरहेकाहरूले गर्दाखेरि गाह्रो अप्ठ्यारो परेको छ। र मेरो आफ्नो पर्सनल तपाईँहरूलाई सजेस्ट म के गर्न चाहन्छु भने मबाट एप्लाई नगर्नुहोस्। जापानमा छु भने भन्दामा यो नै यसले काम गरेको राम्रो हो भनेर त्यो नसोच्नुहोस्। तर मेरो सजेसन जापानमै भएको मान्छेबाट चाहिँ तपाईँले प्रोसेसिङ गर्नुभयो भने तपाईँलाई सहज हुन्छ कुनै पनि किसिमको। त्यो भएको भएर बिजनेसको नाममा मानव बेचिएको छ कि यहाँ नेपालबाट। एउटा काम हो, आफ्नो काम इमान्दारपूर्वक काम गर, तर जेन्युन काम गरिदेऊ न। मान्छेसँग आवश्यक जति पैसा लिएको छौ त्यो पैसामै उनीहरूले कुनै पनि किसिमको भोलि जापानमा आएर कुनै पनि किसिमको समस्या फेस गर्न नपर्ने काम गरिदेऊ न। जसले नेपालबाट जापानमा वर्किङ भिजामा चाहिँ डाइरेक्ट ब्याचलर क्लियर भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसलाई लिएर आउँदै हुनुहुन्छ, जुन पैसा लिनु भएको छ ठिक छ, लिनुहोस्, जतिसँग जति लिएर काम गर्नुहुन्छ गर्नुहोस्। क्यान्डिडेट त्यो पैसामा सेटिस्फाई हुनुहुन्छ भने एप्लाई गर्ने नगर्ने क्यान्डिडेटको हातको कुरा हो। तर जापान आइसकेपछि अथवा सिओई आइसकेपछि यहाँ त के पनि भइरहेको रहेछ भने सिओई आउनुभन्दा अगाडि यति लगानी भन्ने कुरो माग्दो रहेछन्, मानौँ 10 लाख रुपियाँ माग्दो रहेछन्, र सिओई आइसकेपछि 5 लाख बढाइदिने अथवा 3 लाख बढाइदिने। सिओई आयो, अब तिमीले 4 लाख रुपियाँ दियो भने तिम्रो काम हुने भयो, त्यो 10 लाखले नहुने भयो। सिओई आयो भने चाहिँ अब चाहिँ यति पैसा नदिकन अगाडि भिजाको प्रोसेसिङ नबढ्ने भयो भनेको छ। अब भयो, उता सिओई झरिसक्यो, आयो सिओई आएको सिओईको फोटो देखाइदिएछ, अनि अब 4 लाख दियो भने चाहिँ सिओई दिन्छ अरे, नत्र दिँदैन अरे भनेपछि अब मान्छे ट्र्यापमा परेन, 4 लाख रुपियाँ दिन बाध्य भयो कि। तपाईँ भन्नुहोस्, सुरुमै भन्नुहोस् कति पैसा लिनुहुन्छ त्यो भन्नुहोस्, र त्यो पैसाबाट पछि गएर 1 रुपियाँ नबढाउनुहोस् के। र तपाईँहरू क्यान्डिडेटहरू पनि सुरुमा जति भनिएको छ त्यो पैसा नै फिक्स हो भन्ने कुरामा तपाईँहरू अडिग भएर बस्नुहोस्। पछि गएर जेसुकै डकुमेन्ट्स होस्, जेसुकै काम होस्, तर त्यो बढी पैसा नतिर्नुहोस्। म त्यही गर्छु, तपाईँलाई म यति पैसा भन्छु, मैले कसैलाई आफूले चिनेको होस् नचिनेको होस् होइन, अब केटा मान्छेलाई यति केटी मान्छेलाई यति, त्यो होइन, मेरो फिक्स पैसा छ। म तपाईँलाई फिक्स पैसा भन्छु होइन, मबाट काम गर्दाखेरि मेरो लगानी यो हो, त्योबाट तपाईँको चाहे सिओई झरोस् चाहे सिओई आओस् अथवा भिजा आओस्, त्यति बेलामा तपाईँको न पैसा बढ्ने न पैसा घट्ने त्यो होइन, मबाट त्यो हुँदैन। र जापान आएर कुनै पनि किसिमको समस्या र कुनै पनि किसिमको चुनौती तपाईँले फेस गर्नु पर्दैन। र हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, इन्टरभ्यू लिँदाखेरि यी बहिनी यस्तो कन्फिडेन्ससँग मसँग कम्युनिकेसन गरेको मान्छे जापानिजसँग इन्टरभ्यू लिँदाखेरि यो हालत छ। यो भिडियो हेर्नुहोस्।
その前の仕事は何やってましたか？
日本語を勉強しております。
ううん、今のことじゃない。その前はどんな仕事やってました？
うーん、その前。
自分の仕事だよ。何やってたの？仕事やってない？それとも。どんな仕事やってました？
スーパーの仕事をしたいです。
違います。したいです。それはこれからお仕事することだよね。マニシャさんが今24歳ということは何か他に仕事してたのかなと思って質問してます。
अब भन्नुहोस्, तपाईँहरू मलाई बारम्बार भन्नुहुन्छ यी भइसक्यो हामी इन्टरभ्यू दिन सक्छौँ, म पढेको 7 महिना भयो, म पढेको 8 महिना भयो, यी बहिनी पनि पढेको 6 महिना 9 महिना भएको छ समथिङ, मलाई के लाग्छ मलाई ठ्याक्कै याद भएन, 6 देखि 9 महिना अथवा 8-9 महिना कतिको एभरेजमा पढेको हो भनेको थिएँ। मसँग बोल्दा कम्युनिकेसन राम्रोसँग गरायो, तर जापानिजसँग बस्दाखेरि यो अवस्था आयो। हो, मैले भनिरहेको छु, मैले सबैजनासँग कल गर्न सकिरहेको छैन। यसको रिजन के हो भने तपाईँलाई मैले बारम्बार भनिरहेको छु, तपाईँहरूलाई मबाट एप्लाई गर्दाखेरि तपाईँको N3, N2, N4, मलाई N1 केही पनि तपाईँहरूको चाहिएन। मलाई के हो भने तपाईँहरू जापान आएर स्टुडेन्ट होइन, तपाईँहरू जापान आएर तपाईँ डाइरेक्ट खाइसक्नु, डाइरेक्ट काम गर्न आएको भएको हुनाले गर्दाखेरि तपाईँ बोल्न र बुझ्न सक्ने, कम्युनिकेसन गर्न सक्ने तपाईँमा हुनु पर्यो। म 8 महिना पढेँ, म N3 पढेँ, त्यो नहुनु, त्यो ढुक्क नहुनुहोस्। तपाईँ कम्युनिकेसन कतिको गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड रहनुहोस्। अब यी बहिनी पनि त 8 महिना पढेको हो नि त, तर कम्युनिकेसन गर्न सक्नु भयो त इन्टरभ्यूमा? सक्नु भएन। तपाईँले पनि त N3 पढ्दै हुनुहुन्छ होला, कम्युनिकेसन गर्न सक्नु भएन भने तपाईँको N3 काम भएन नि त। त्यो भएको हुनाले गर्दाखेरि कम्युनिकेसन गर्न सक्ने हुनुहोस्। नेपालबाट मसँग मेरो मार्फतबाट कोही मान्छे पनि तपाईँहरू जो कोही पनि एप्लाई गर्न चाहनुहुन्छ भने पहिला सुरुमा भाषा कम्प्लिट बनाउनुहोस्। केही कुरा जिज्ञासा सोध्नको लागि तपाईँहरूलाई मलाई म्यासेज गराउनु भएको चाहिँ धेरैजना चाहिँ जिज्ञासा सोधपुछको लागि मात्रै मसँग कन्ट्याक्टमा आउनुभएको छ। त्यो सोधपुछको कुरालाई चाहिँ मैले पनि उहाँहरूलाई चाहिँ उहाँहरूको जिज्ञासालाई पनि मैले रिप्लाई दिइरहेको छु। त्यो भएको हुनाले गर्दाखेरि एकदम पर्फेक्ट लेभलमा बसिरहनु भएका, भाषाहरू दिएर इन्टरभ्यू दिन पर्फेक्ट लेभलमा बसिरहनु भएकाहरूलाई इन्टरभ्यू के अरे म्यासेज आउन अलिक ढिलो भएको हुनसक्छ। त्यो हुनाले गर्दाखेरि तपाईँहरू जसलाई जे कुरामा कन्फ्युजन हुनुहुन्छ मलाई कमेन्ट गर्नुहोस् होइन, इनबक्स पनि गर्नुहोस्, तपाईँहरूलाई मैले जानेको बुझेको र मैले सकेको रिप्लाई गर्नेछु। र यदि जो कोही अहिले इन्टरभ्यू मजासँग इन्टरभ्यू फेस गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने छिट्टो कन्ट्याक्ट गर्नुहोस्। मसँग कम्पनीको डिमान्ड धेरै छ, म तपाईँहरूलाई एकदमै तपाईँहरूको काम म छिटो गर्न सक्छु। त्यो भएको हुनाले गर्दाखेरि मलाई कन्ट्याक्ट गर्नुहोस्। यदि तपाईँ, मैले फेरि पनि भने, तपाईँ N3, N4, N2 जेसुकै पढ्नुहोस्, कम्युनिकेसन गर्न सक्ने लेभलमा तपाईँ पुग्नु भएको छ, तपाईँ आफूले सक्छु जस्तो लाग्छ भने कन्ट्याक्ट गर्नुहोस् तुरुन्तै। म तपाईँलाई रेस्पोन्स गरेर तपाईँलाई तुरुन्तै तपाईँको प्रोसेस अगाडि बढाउँछु। र तपाईँले मलाई कन्ट्याक्ट गर्नको लागि मैले डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक आइडी र इन्स्टा मैले राखिदिएको छु। तपाईँले मलाई त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको फोन मेसेजको रेस्पोन्स मैले गर्नेछु। र मैले फेरि पनि भनिरहेको छु, तपाईँहरूको फोन र मेसेजको रेस्पोन्स मैले मङ्गलबारको दिन र बिहिबारको दिन गर्छु। अरू दिन म पनि काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि अरू दिन म बिजी हुन्छु। तपाईँहरूलाई म मङ्गलबारको दिन र बिहिबारको दिन मेसेजको रिप्लाई गर्छु। यसको मतलब यो होइन कि अरू दिन पनि मेसेज गर्दा रिप्लाई आएन भने खै सर मेसेजको रिप्लाई आएन नभनिदिनुहोस् कृपया, होइन? म पनि काम गर्नुपर्ने हुन्छ, म पनि चाहिँ एउटा जब होल्डर हो। त्यो भएको हुनाले गर्दाखेरि मङ्गलबारको दिन र बिहिबारको दिन चाहिँ तपाईँहरूको फोन मेसेजको मैले भरपुर समय दिएर रिप्लाई गर्ने, रेस्पोन्स गर्ने काम गर्नेछु। र फेरि पनि सम्झाउँदैछु तपाईँहरू सबैजनालाई विनम्रपूर्वक, कृपया राम्रोसँग बुझेर एकदम जेन्युन काम गर्ने भरपर्दो मान्छेलाई लिएर चाहिँ काम गर्नुहोस्। मैले तपाईँहरूको यदि काम डुप्लिकेट काम, फेक काम, तपाईँहरूलाई धरा पार्ने काम गर्थेँ भने यसरी तपाईँहरू समक्ष उपस्थित भएर बगैँदा हाकी त तपाईँहरूसँग यसरी कुराकानी गर्ने छैन, गर्ने थिइनँ। म पनि लुकीछुपी अथवा कुनै एक माध्यमबाट तपाईँहरूसँग कुराकानी गर्थेँ, तपाईँहरूलाई मैले लिएर आउने काम गर्थेँ। तर म डराउँदिनँ र गर्दिनँ पनि। म हेक्का, मैले जे भनिएको छु, मैले जे गर्छु भनेको छु, त्यो काम तपाईँले पाउनुहुन्छ, म त्यो गर्छु। त्यो भएको हुनाले गर्दाखेरि कृपया ढुक्क निर्धक्क भएर एप्लाई गर्दा हुन्छ। कुनै पनि किसिमको अप्ठ्यारो, बाधा, चुनौती, समस्या केही पनि फेस गर्नु पर्दैन यदि तपाईँलाई मेरो मार्फतबाट जापान आउनुभयो भने। सबैजनाले मेरो काम राम्रो छ, मैले राम्रो काम गर्छु भन्नु सबैजनाको आफ्नो भन्छन्, तर ढुक्क हुनुहोस्। तपाईँ मात्र होइन, हजारौँजना मान्छेको काम गरिरहेको छु, हजारौँजनाले मलाई यो भिडियो हेरिरहनु भएको छ, सबैजनाले मलाई मार्नुहुन्छ भोलिको दिन मैले तपाईँलाई भनेको कुराबाट फरक पऱ्यो भने। त्यो भएको हुनाले गर्दाखेरि जापानमा भएका त्यस्ता काम गर्नेहरूको फोन आयो, तपाईँले यस्ता भिडियो हालिदिनु भएर हामीले काम गर्न गाह्रो भयो, नेपालबाट त्यत्तिकै कमिसन कति दिनुहुन्छ भन्नेको कुरादेखिबाट आयो होइन, नेपालबाट पनि हामीलाई पनि काम गर्न गाह्रो भएको छ अहिले, यस्तो कुरा किन गरिदिनु भयो भनेर फोन आइरहेको छ। गर्नुहोस्, तपाईँको फोन धम्कीले म डराउनेवाला म छैन। तपाईँको काम तपाईँले गर्नुहोस्, तपाईँको कर्म तपाईँले खाने हो, म मेरो काम मैले गरिरहेको छु, मेरो कर्म मैले खाने हो। इमान्दारपूर्वक काम गरिदिनुहोस्। नेपाली हुन्, सबैजनालाई चाहिँ सबैजनाले मर्क पार्ने काम नगरिदिनुहोस्। जे भन्नुभएको छ, जति लागत लिनुभएको छ, जतिसुकै भन्नु, तपाईँ आफ्नो लागत भन्नुहोस् न। क्यान्डिडेटले एप्लाई गर्ने नगर्ने उनीहरूको हातको कुरा हो, तर जापान आइसकेपछि थप समस्यामा नपारिदिनुहोस्, थप पैसा तिर्ने बाटो नगरिदिनुहोस् कृपया। फेरि पनि भन्छु, तपाईँहरू सबैजनालाई तमाम नेपालबाट जो ब्याचलर भिजामा, वर्किङ भिजामा आउँदै हुनुहुन्छ, सोच बनाइरहनु भएको तपाईँहरू सबैजनालाई फेरि पनि जानकारी, कृपया बुझेर राम्रोसँग सतर्क भएर चाहिँ राम्रोसँग बुझेर आउनुहोस्। यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।